हेलो साथीहरू नमस्ते। सधैँ अन्यलमा जीवन बित्ने भयो है, के गर्ने भन्ने कुरा नै दिमागमै नआउने के, कस्तो समस्या गाह्रो छ है। किन भन्दाखेरि अब गाडी लाइनमा नछिनौँ नछिनौँ जस्तो पनि लाग्छ कहिलेकाहीँ, किनकि अब थाहा होला तपाईँहरूलाई पनि त्यो कारणहरू है। ठिकै छ, अब लो प्राइसमा हिँडेर जे होस् राम्रै काम गर्न सकिन्छ, तर हामी जस्तो मान्छे चाहिँ अलिकति धेरै 40-50 लाख लोन लिइसकेपछि ऋण हुन्छ, अनि ऋण भइसकेपछि चाहिँ कस्तो हुन्छ भने ए नजाउँ भन्ने जस्तो हुन्छ होइन, टेन्सन हुन्छ। अनि अब 1 लाख बुझाउनु पर्छ महिनामा होइन, 1 लाख भनेको चान्चुने कुरा होइन, समस्या छ, गाह्रो छ है। अहिले चाहिँ हामी यहाँ एउटा बाइक छ अरे होइन, पहिला बाइक हेर्नु पऱ्यो, किन भन्दाखेरि एउटा बाइक स्कुटर जे भए पनि नभयो भने चाहिँ धेरै गाह्रो समस्याहरू रहेछ। अब यहाँ एउटा भाइले चाहिँ 40-50 हजारको बाइक छ अरे, यो साइन एउटा, त्यो भयो भने लिनु पर्ला भनेर सोचिरहेको छु। अनि त्यो बाइक यसो बुझिन्छौँ, गाडी हेर्नलाई पनि बोलाएको छ है, बोलाउनु चाहिँ गाडी हेर्न आउनु भनेको थियो, फोन गरेको छैन। अहिले फोन गऱ्यो भने चाहिँ जाउँला। सबभन्दा सुरुमा चाहिँ बाइकै चाहियो, अनि काम के गरौँ भन्ने नै कन्फ्युज है। अब आफूलाई मन परेको काम गर्न पाएको छैन, आफूलाई त त्यही गाडी चलाउनु मन नलाग्ने भइसक्यो आजभोलि, पहिला जस्तो छैन, चलाउँ चलाउँ जस्तो लागेको छैन। अब के गर्ने गर्ने होइन, इभी गाडी लिउँ भने नयाँको 56 लाख, सेकेन्ड ह्यान्ड लिनु गयो भने ब्याज स्याजले गरेर 50 लाख ठ्याक्कै छुने रहेछ। किन भन्दाखेरि गाडीको मूल्य त 47 लाख हो है, 47 अलिकति धेरै कुदेको 49, थोरै कुदेको 49 लाख पनि भन्दो रहेछ। हेरी हेरी छ 2024-25को मोडलहरू है। अनि आज पनि खै एउटा गाडी आइरहेछ भनेको थियो, जानुपर्ने, अहिले फोनै आएको छैन, 1 बज्यो। यसो यहाँ एउटा खै के गर्ने गर्ने भने यहाँ यसो सटर चाहिँ हेर्न आयो, तर स्कुटर पनि हेरौँ एउटा सटर पनि हेरौँ भनेर निस्किनु चाहिँ अब गर्ने चाहिँ के भन्ने कुरा हो क्या, किनकि चल्दैन होला है, नचलेपछि भाडा तिर्नु पनि सकिन्न है। सानोतिनो काम गरौँ कि जस्तो कि थोरै 40-50 हजारले पनि केही काम गर्न सकिन्छ नि त, बढी खर्च भने 1 लाख मात्र हालौँ अहिले सुरुमा भने जस्तो पनि लागेको छ कि, किनकि सेभिङ चाहिँ होइन, तर जीवन चलाउनलाई चाहिँ एउटा काम त गर्नु पऱ्यो होइन। त्यही भएर एउटा काम चाहिँ धेरै लगानी नगरिकन सानोतिनो व्यवसाय गरौँ कि भन्ने। त्यो मैले चाहिँ जस्तै अब थोरै लगानीमा चाहिँ जीवन चाहिँ चल्छ होला गुजारा होइन, तर सेभिङ चाहिँ हुँदैन होला है। किन भन्दाखेरि 40-50 हजार लगानी गर्ने भनेको एउटा चाहिँ एउटा थोत्रे बाइक किनेर, अब बाइक पनि पल्सरहरू होइन है, फेरि साइनसम्म ठिक हुन्छ, अलि 35-36 लटको एउटा साइन किनेर पठाउ पनि गर्न सकिन्छ। अनि त्यसमा चाहिँ डबल फाइदा हुन्छ जस्तो लागिरहेको छ मलाई। किन भन्दाखेरि एउटा चाहिँ क्यामेरा पनि किन्नु पऱ्यो 360 है, अनि त्यो क्यामेरामा चाहिँ भ्लग स्लग पनि भयो, पठाउ पनि गर्न पाइयो होइन, त्यो एउटा फाइदा भयो। एउटा अब सानोतिनो होटेलहरू चिया पसल खोले पनि हुन्छ थोरै लगानीमा है, फेरि त्यो खतरा ठुलो हुन्छ नि त्यस्तो होइन है। 40-50 हजार लगानी गरेर लगभग लगभग 2 लाख जति खर्च हुने भएछ। किन भन्दाखेरि क्यामेराको 40-50 हजार पर्छ है, बाइकको 40-50 हजार, पसलमा 40-50 हजार, 1.5 लाख भनौँ न, 1.5 लाख जति खर्च गरेर पनि सानो बिजनेस गर्दा नै हुन्छ है। ठुलो लगानी नगरौँ भन्ने जस्तो पनि लाग्छ कहिले। अब हेरौँ, गाडी हेर्न पनि बोलाइरहेको छ, के हुन्छ अब जाउँ न। पहिला सुरुमा चाहिँ बाइक हेरौँ, बाइकको कुरा के हुन्छ कसो हुन्छ। बाइक चाहिँ एउटा चाहियो 40-50 हजार चाहिँ, किन भन्दाखेरि एउटा समय पनि हुन्छ नि बितिरहेको, काम पनि हुन्छ, भ्लग पनि हुन्छ अहिलेलाई चाहिँ है। त्यही भएर एउटा बाइक चाहिँ लिइहालौँ। ल साथीहरू, यहाँ हाम्रो चाहिँ छोरोले हल्ला गर्यो एकदम कराएर, मैले ऊ भएर भएन समस्या भएर बाहिर निस्केँ एकछिन है, एउटा भिडियो बनाऊँ। अनि पर्सनली हाम्रो दाजुभाइहरूले चाहिँ मलाई फोन गरेर चाहिँ एउटा गाडी खोजिदिनु भनेर धेरैजना, आज लगभग 2जना दाजुहरूले फोन गर्नुभयो। अनि मैले बुझेको समस्याहरू धेरै रहेछ अहिले, किन भन्दा अब उहाँहरूलाई अल्टो मन नपर्ने, इभी लिनुपर्ने, इभीको लगभग लगभग 44, 45, 46, 47 लाख पर्छ है। अनि अब एउटा सहकारीले के भन्यो भने सिधै के भन्दा, अब तिमीलाई गर्छौ, तिमी काम गर्छौ भने तिमीलाई म 40-50 लाखसम्म पनि दिन्छु, अरूलाई म दिँदिनँ, कसैलाई पनि यो बिचमा बस्ने व्यापारीहरूलाई त दिन्न भने म अब नचिने मान्छेलाई कसरी दिउँ भन्यो। एउटा सहकारीमा कुरा गरेको चाहिँ 27 लाखसम्म हालिदिन्छु भन्यो है, 24-25को गाडीलाई।
अब 10 लाख लिएर आउनुहुन्छ, गाडीको मूल्य चाहिँ यहाँ मैले हिसाब गरेको 47 लाखको गाडीलाई पनि लगभग 49 पर्न आउँछ। किन भन्दाखेरि अब आफ्नो एउटा रुल्स हुन्छ है सहकारीको नि, जस्तै कसैले चाहिँ 0.2.0 2.5 लिन्छ सेवा शुल्क, कसैले भने चाहिँ 2% लिन्छ। अब आफ्नो छ, कसैले वर्षमा एकचोटि फेरि रिन्यू गर्नुपर्ने हुन्छ, रिन्यू गर्दाखेरि 0.5 है, फेरि वर्षको एकचोटि दिँदाखेरि 40, जस्तै मैले 10 लाख घटाएँ, 40 लाख लोन बाँकी छ भने 40 लाखको चाहिँ मैले वर्षमा एकचोटि फेरि रिन्यू गरेर 0.5 तिर्नुपर्ने हुन्छ है। सिस्टमहरू आफ्नो छ। अब तपाईँले 47को गाडीलाई 49 किन पर्छ भन्दाखेरि जस्तै अब सेवा शुल्क भनेर कसैले 2% लिन्छ, कसैले 2.5 लियो, अनि त्यसमा चाहिँ प्लस हाम्रो सेयर किन्नुपर्ने हुन्छ क्या, सहकारीको सेयर किन्नुपर्ने हुन्छ। सेयर किन्दाखेरि चाहिँ अब 49-50 पर्न आउँछ होला। अब यसमा मैले उहाँहरूको पैसा 49 लाखमा चाहिँ 1 10 100 हजार 10 लाख 10 लाख 10 यति छ होइन, 10 लाखमा माइनस गर्दाखेरि 10 100 हजार 10 लाख 10 लाख, हेर्नु त 49 लाखमा माइनस गर्दाखेरि 39,000 आयो। अब पुगेन नि होइन, 27 लाख मात्रै दिन्छु भनेको छ उहाँले। अब 27 लाखको हिसाब गरौँ ल, हजार 10 लाख 10 लाख 1 10 100 हजार 10 लाख 10 लाख करोड पो भयो फेरि, कस्तो माथि गएको भने 10 100 हजार 10 लाख 10 लाख माइनस 27 लाख होइन त, 1 10 100 हजार 10 लाख 10 लाख 12 लाख पुगेन। अनि कसरी मैले मिलाइदिनु सक्छु भन्नु त, म त सकिनँ। अब सबैजना डुबाइदिन्छ फसाउँछ भन्ने चाहिँ नसोच्नु कि, कोही कोही बिग्रिने हो, कसै कसैले चाहिँ फसाउँछ फसिन्छ, फसाउने भनेर त कसैले पनि फसाउँदैन, व्यापार गर्दै जाँदा बिग्रिँदै जाने फस्दै जाने हो है। त्यही भएर अब साथीहरू खै के भन्नु, म भन्न सकिनँ। अब मेरो आफ्नै बच्चा बेलादेखिको गुच्चा खेल्ने साथी है, त्यस्तो साथीले चाहिँ मेरो 4-5 लाख डुबाएर गाह्रो पार्दैछ। अहिले पनि दिन्छु, एकछिनै दिन्छु, भोलि दिन्छु, दिँदिनँ चाहिँ कहिले पनि भन्दैन, जहिले दिन्छु भन्छ है। यस्तो समस्यामा परेको छ म पनि, के गर्ने होला ल हेर्नु त साथीहरू, समस्या जहाँ पनि छ, समस्या छैन भन्दिनँ है। त्यही भएर आफ्नै विचार गर्नुहोस्। अब गाडी नलिनु पनि भन्दिनँ, यदि गाडी लिनु मन छ भने लिनु होला। पैसा चाहिँ तपाईँले ल्याउनु पऱ्यो कति भन्दाखेरि चाहिँ कति ल्याउनु पऱ्यो, 10 लाख भने 39 27 1 10 100 हजार 10 लाख 10 लाख भने चाहिँ 22 लाख ल्याउनु पऱ्यो है। 22 लाख ल्यायो भने तपाईँले सहकारी एउटा पाउने भयो, नभए आफ्नै सहकारी खोज्नुहोस्। म ऋणी आफै बस्छु, मै अलिकति भनौँ न त्यो के भन्नु किचडमा पछि गएर समस्यामा पर्दिनँ भन्यो भने चाहिँ आफै सहकारी खोजेर आफै बस्नुहोस्, नभए हुँदैन है। अब आज गाडी हेर्नु जाने भन्यो भने त्यस्तै हो, फोन आएन। अब गाडीको मूल्य यस्तो छ चर्केको, 2-3 महिना अगाडि 44 लाख भनेको अहिले 47 लाख भन्छ। 47 लाख भनेको गाडी लोनमा लिँदाखेरि 50 जति भेट्ला है, 2-3 लाख बढी नै पर्छ। त्यही भएर विचार गर्नुहोस् ल साथीहरू। अब मैले चाहिँ भोलि एउटा स्कुटर किन्छु होला सायद। यहाँ हाम्रो ब्रदरले एउटा स्कुटर भन्यो, उहाँले भन्दाखेरि मैले चाहिँ थाहा पाएँ कि 300 किलोमिटर 400 किलोमिटरको नि स्कुटर रहेछ इभी। अब त्यही स्कुटरको 4 लाख पर्दो रहेछ। त्यही सुन्नु काठमाडौँको बजारमा सही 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 हिँडौँ कि जस्तो लागिरहेछ। हेरौँ के हुन्छ भोलिको दिनमा, त भोलि नै थाहा होला। एउटा क्यामेरा ट्याक्क किन्ने हो, ड्याङ्ग उभ्याउने हो, भ्लग स्लग गर्ने हो। अब धेरै कमाउनु परेन, दिनको 1500 कमाए पनि भइहाल्यो भन्ने सोचिरहेको छु, हेरौँ है त। अनि अहिलेसम्म हेरेर साथ दिनु भइरहेछ। ट्याक्सीको भ्लग हेर्ने साथीहरू धेरै हुँदो रहेछ, बाहिरको हेर्दिनँ भन्नुहुन्थ्यो। ठिकै छ, अब नहेर्दै पनि केही फरक छैन, तर पनि अहिलेसम्म साथ दिनुभयो, धेरै धेरै धन्यवाद। बिग्रिने भनेको कुरा जसरी पनि बिग्रिन्छ है, नआत्तिनुहोस्। 10 लाख लिएर दलेसँग किन्दा पनि केही फरक पर्दैन। दले कुनै कुनै बिग्रिने मात्र हो, बिग्रिँदाखेरि तपाईँको पैसा बिग्रिने हो, सबैजना बिग्रिन्छ भन्ने छैन। दले नभई कामै बन्दैन। हेर्नु त, हामी त यत्रो वर्षौँदेखि काम गरेको मान्छेले त दले समातेर काम गरिरहेछौँ। दले चाहिन्छ के, एउटा विश्वासिलो मान्छे समात्नु, कागज गर्नु, गाडी किन्नु। अब इच्छा छ भने, छैन भने नगर्दा पनि भयो। अब मेरो विचारमा 1 लाख चाहिँ ड्याङ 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 किस्ता हाल्नु सक्नुपर्ने हो खट्नेले है। अलिकति एपहरूको समस्या छ, पैसा कम दिन्छ, त्यही भएर मात्र हो। ल साथीहरू, के कस्तो लाग्यो यसो कमेन्ट गर्नुहोस्। अब पर्सनली साथीहरूलाई मैले गाडी खोजिदिनु पनि सकेन, लोन मिलाइदिनु सकेन। यदि तपाईँ ऋणी नबन्ने, म कसैबाट गाडी किन्छु, अरू मान्छे ऋणी बनेर म चाहिँ पैसा हालेर किन्छु भन्ने भने चाहिँ आउनुहोस् है। सहकारीबाट चाहिँ किन्ने इच्छा भए चाहिँ आउनु चाहिँ, तर अब त्यसमा पनि कति 22 लाखै कति चाहियो भने चाहिँ अघि भर्खर भनेको थिएँ, बिर्सेँ है। त्यो त्यति नै लिएर आउनु न, 22 लाख जति। ब्याङ्कबाट लिने भयो भने आउनु न, ब्याङ्कबाट पनि आउनु। अब त्यही हो, सकेको सहयोग गर्ने हो, नसकेको त अब सक्दैन भन्नु पऱ्यो है। अनि फस्ने पैसाहरू फस्ने भनेको त्यही हो, जो पनि फस्छ। अब हामी पनि क्यास 20-22 लाख थियो, सब फसेर जेरो भएर अहिले फेरि कमाउँदै जाँदाखेरि 10 लाख चाहिँ सेभिङ छ 5 वर्षभित्र होइन। नेपालमा अलिक सक्दैन सेभिङ गर्न, त्यही हो। नभएको चाहिँ होइन, कमाउनु त धेरै कमाइयो तर बचाउन सकेन होला सायद है। अब जहाँ रक्सी खाने, केटीसँग हिँड्ने यस्तो गऱ्यो भने चाहिँ सिद्धिएला। ठिकै सेभिङ गर्नुहोस् न, राम्रो काममा लाग्नुहोस्, राम्रो होस् है त। ल भोलिको ब्लगमा भेटौँ। भोलि हामी फेरि इभी बाइक लिन जान्छौँ होला कि है, इभी बाइक लिन जान्छौँ। उहाँले भने जस्तै 4 लाखमा आउँदो रहेछ। एउटा स्मार्ट क्यामेरा किन्छौँ 360। अनि अब त्यही गरौँ अहिलेलाई, पैसा कमाएर घरै बनाउने होइन कि जस काठमाडौँमा जीवन चाहिँ चलाउँ है अब। ल बाई बाई, भोलि भेटौँ।